नमस्ते साथीहरू, फेरि पनि ट्युन टेल्स उपस्थित भइसकेको छ आज अर्को एउटा नयाँ भिडियो लिएर। र आज म चर्चा गर्न गइरहेको छु चलचित्र देउता। हजुर साथीहरू, 1991मा रिलिज भएको नेपाली कथानक चलचित्र देउता र यो चलचित्रलाई निर्देशन गर्नुभएको थियो तुलसी घिमिरेले भने यो चलचित्रमा हामी मुख्य भूमिकामा हेर्न सक्छौँ श्रवण घिमिरे, टीका पहाडी, तुलसी घिमिरे, युवराज लामा र
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर।
हजुर, शङ्कर यानि कि राजेश हमाल। र यो आजभन्दा 33 वर्ष अगाडि बनेको चलचित्रको जुन डायलग अहिलेसम्म पनि एकदमै चर्चित छ र यो चलचित्रका अरू धेरै कुराहरू पनि अहिलेसम्म पनि हामीले याद गरिराखेका छौँ र अहिलेका नयाँ पुस्ताले रिल, टिकटक र भिडियो बनाइरहेको यो चलचित्रको यो चर्चित संवाद पनि यही चलचित्रको हो भनेर अहिलेका नयाँ पुस्ताहरूलाई थाहा नहुन सक्छ।
डोमा, तातो छ्याङले त।
छ्याङ त सकियो।
किन?
लोसारको टाइम हो, सकिहाल्यो।
अच्छा, लोसार?
छ्याङ सिद्धियो? निमाज्यूलाई छ्याङ सिद्धियो? अनि यिनीहरू त हल्लिँदै खाँदैछन् त।
ए, यो गाउँमा टुरिस्ट आउनुभन्दा अगाडि के थियो? हँ? तिम्रो तास खेलेर बस्थ्यो? हँ?
आजभन्दा 33 वर्ष अगाडि तुलसी घिमिरेले निर्देशन गर्नुभएको यो चलचित्र चाहिँ हरेक कुराबाट एउटा अब्बल चलचित्र हो। चाहे यो चलचित्रको कथा, पटकथा अथवा संवाद होस् या यो चलचित्रका पात्रहरू होस्, जसले निर्वाह गर्नुभएको भूमिका र उहाँहरूको अभिनय पनि एकदमै अब्बल छन्। यो चलचित्रमा रामचन्द्र अधिकारीले निर्वाह गर्नुभएको बाघसिंहको भूमिका, त्यस्तै युवराज लामाले निर्वाह गर्नुभएको निमाको भूमिका र हामीले यो चलचित्रमा महानायक राजेश हमालको त one of the best performance हेर्न पाउँछौँ। र आजको यो भिडियो मार्फत म सम्झन चाहन्छु आदरणीय वरिष्ठ निर्देशक तुलसी घिमिरे सरलाई, जसले नेपाली चलचित्र क्षेत्रलाई लाहुरे, चिनो, दक्षिणा, दुई थोपा आँसु र देउता जस्तै ब्लकबस्टर मात्र होइन, अत्यन्तै उत्कृष्ट चलचित्रहरू चाहिँ दिनुभएको छ। र तपाईँहरू पनि घरमा बसी बसी एउटा राम्रो चलचित्र महानायक राजेश हमालको बेस्ट पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भने गएर हेर्नुहोला चलचित्र देउता। यो चलचित्र तपाईँहरूले युट्युबमा नि हेर्न सक्नुहुन्छ। र म आजको भिडियोबाट बिदा माग्दछु। मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला है त साथीहरू। हस्त, नमस्ते।